बगुवाको जुन सबैभन्दा लामो टुचन कोकहा खोला भाग 1 को थियो र त्यसको अपडेटहरू पनि गराए र कोकहा खोला भाग 2 को पनि टुचन लगाइरहनु भएको थियो। हाम्रो प्राविधिक टोलीहरूले त्यसको पनि मैले अपडेटहरू गराएको थिएँ भने आज वास्तवमा के कति कामहरू सके र टुचन लगाइसकियो कि छैन भन्ने विषयमा पनि यहाँलाई अपडेट गराउनको निम्ति म यहाँ सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, म अहिले ठ्याक्कै बगुवादेखि मास्तिरको यो जङ्गलमा रहेको छु। दर्शक महानुभावहरू, हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ र हजुरहरूलाई खानेपानी को अपडेटहरू गराउनु आज पनि म यहाँहरूमा अपडेट गराउनको निम्ति यो ठाउँमा आइपुगेको छु, जहाँ चाहिँ मैले अस्ति मात्र तपाईँहरूलाई यो बगुवाको जुन सबैभन्दा लामो टुचन कोकहा खोला भाग 1 को थियो र त्यसको अपडेटहरू पनि गराएँ र कोकहा खोला भाग 2 को पनि टुचन लगाइरहनु भएको थियो। हाम्रो प्राविधिक टोलीहरूले त्यसको पनि मैले अपडेटहरू गराएको थिएँ भने आज वास्तवमा के कति कामहरू सके र टुचन लगाइसकियो कि छैन भन्ने विषयमा पनि यहाँलाई अपडेट गराउनको निम्ति म यहाँ आएको छु दर्शक महानुभावहरू। र अहिले म तपाईँहरूमा यो टुचन लगाएको ठाउँतिर अगाडि तपाईँहरूलाई लगिरहेको छु। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै प्रकृतिमय सुन्दर दृश्यहरूसँगै हामी अगाडि बढिरहेका छौँ। यो पानी यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरूले, यो पानी तपाईँहरूले हेरिरहनु भएको छ, मैले देखाइरहेको छु। यो पानी भनेको कोकहा खोला भाग 2 को पानी चाहिँ यसै ठाउँमा वासआउट गरिएको छ, जुन चाहिँ अस्ति वासआउट गरिएको पनि दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी हामी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू। अब के कति त्यहाँ चाहिँ कामहरू भइरहेका छन् भन्ने अपडेटहरू हजुरहरूलाई अवश्य पनि गराउनेछु। त्यसै गरी यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले यस्तै यस्तै अपडेटहरूको लागि झारपानी अनलाइन मिडियालाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला दर्शक महानुभावहरू। यसरी कोकहा खोलादेखि यहाँसम्म पानी ल्याइ पुर्याइएको छ, जुन चाहिँ 42 किलोमिटर पार गरिएको छ। दर्शक महानुभावहरू, यो पार गरेर यहाँ चाहिँ पाइप ल्याइएको छ, पाइप मार्फत धरानमा पानी पुर्याइएको छ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ यो दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु। कति सुन्दर, हेर्नुहोस् त, प्रकृतिमय सुन्दर दृश्यहरू हजुरहरूलाई मैले देखाइरहेको छु। जसले देश विदेशबाट हजुरहरूले हेरिरहनु भएको छ भने जो यो नेपालको मातृभूमि, नेपालको भूमिमा जन्मिनु भएर विदेशिनु भएको छ, उहाँहरूलाई पनि यो दृश्यहरू हेरिरहँदाखेरि आफ्नो गाउँ ठाउँको सम्झनाहरू अवश्य पनि आउँछ। दर्शक महानुभावहरू, हेर्नुहोस्, हामी अगाडि बढिरहेका छौँ, तपाईँलाई यो दृश्यहरू देखाउँदै लाँदैछौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो माथि दुईवटा पाइपहरू सँगसँगै टाँगिएका छन्। यो चाहिँ एउटा पाइप चाहिँ गत वर्ष भाग 1 कोकाहाको हो भने यो एउटा चाहिँ यसपालि मात्र टाँगिएको हो दर्शक महानुभावहरू। र यही मार्फत चाहिँ धरानमा खानेपानी लाने काम भइरहेको छ। यो पनि म यहाँलाई निवेदन गराउन चाहन्छु दर्शक महानुभावहरूलाई। हेर्नुहोस्, यहाँ विभिन्न ठुल्ठुला भिरहरू रहेका छन्। यी भिरहरू को चाहिँ उतार चढावको बावजुद पनि उहाँहरूले यसरी पाइपहरू तानेर भइरहनु भएको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु।
सम्पूर्ण दर्शक महानुभावहरू, अस्ति भने मैले तपाईहरुलाई यो टुचन मार्फत खानेपानी पाइप लाइन तानेको एउटै मात्र चाहिँ लाइन देखाएको थियो भने आज भने दुईवटा लाइन देख्न सक्छौँ दर्शक महानुभावहरू। हजुरहरूलाई मैले यो अपडेटहरू गराइरहेको छु। आज भने ठ्याक्कै म यो अपडेट गराउनको निम्ति यो बगुवा खोलामा आइपुगेको छु। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूले हेरिरहनु भएको छ। म यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यो म जानकारी गराउन लागिरहेको छु। अहिले यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। माथिल्लोपट्टिको हिजो अस्ति नै मैले तपाईँहरूलाई देखाइसकेको छु, जो चाहिँ कोकहा खोला भाग 1 को रहेको छ भने तल्लोपट्टिको चाहिँ कोकहा खोला भाग 2 को रहेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यसै गरी उहाँहरूले चाहिँ लानुभएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, म यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। र यसै गरी दुईवटै चाहिँ पाइपहरू पश्चिम दिशाबाट तपाईँको पूर्व दिशातर्फ तानिएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, म यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, सर्वप्रथम म तपाईँहरूलाई यो पूर्व दिशामा रहेको टुचन मार्फत जुन पाइप तानिएको ठाउँतिर म जाँदैछु र त्यस ठाउँको दृश्यहरू म देखाउनेछु दर्शक महानुभावहरूलाई पक्कै पनि। र त्यस पछाडि हजुरहरूलाई यो पश्चिमतर्फको जुन यो टुचन मार्फत पाइप तानिएको छ त्यहाँ जहाँ जहाँ सपोर्ट गरिएको छ ती ठाउँको पनि म दृश्यहरू देखाउनेछु दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी हामी अगाडि बढिरहेका छौँ। यहाँ हेर्नुहोस्, यसरी भिड हुँदै हामी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू। हामी ठ्याक्कै माथिल्लोपट्टि यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्यहरू हेर्नुहोस्। यसरी ठुला ठुला झ्यालहरू रहेका छन् घाँसका। हामी यसरी अघि बढिरहेका छौँ दर्शक महानुभावहरू। हजुरहरूलाई यो दृश्यहरू देखाउने क्रममा म यसरी अगाडि बढिरहेको छु। यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ अगाडि बढ्ने काम भइरहेको छ। हेर्नुहोस्, म यो दृश्यहरू हजुरलाई देखाउँदै देखाउँदै ल्याउँदैछु। ल हेर्नुहोस्, उहाँहरूले यसरी पाइप यताबाट धकेलिरहनु भएको छ र परबाट चाहिँ तानिरहनु भएको अवस्था छ। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। यो पल्लोपट्टिको भाग कटहरको भाग हो भने यो पल्लोपट्टिको भाग चाहिँ यो बगुवाको शिर हो दर्शक महानुभावहरू। ल हेर्नुहोस्, मैले यो दृश्यहरू हजुरलाई यसरी देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, कसरी उहाँले तानिरहनु भएको छ हेर्नुहोस् त दर्शक महानुभावहरू। अत्यन्तै कठिन परिश्रमको बावजुद उहाँले धरानलाई खानेपानी कसरी खुवाउने भनेर चाहिँ उहाँले यसरी टुचनहरू तानिरहनु भएको अवस्था छ। हामी यो अपडेट गराउनको लागि आज आएका हौँ र दर्शक महानुभावहरू, अब हामी अगाडि बढिरहेका छौँ र अगाडि बढिसकेपछि अगाडिको अपडेटहरू यहाँलाई जानकारी गराउनेछौँ। यहाँ चाहिँ उहाँहरूले यसरी
उचालेर कि
दर्शक महानुभावहरू, हजुरहरूलाई मैले यो कोकहा खानेपानी भाग 1 र भाग 2 को विभिन्न अपडेटहरू गराउँदै आइरहेको हजुरहरूलाई जानकारी मैले दिइ नै रहेको छु।
निकालेर
यसै गरी यहाँ उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब भने उहाँहरूले यो पाइप फेरि पनि पूर्वबाट पश्चिमतर्फ विस्तार गर्दै हुनुहुन्छ।
पाइप लगाउने क्रममा
यो तल्लो कोकहा भाग 2 को टुचनको जुन चाहिँ दृश्य हजुरहरूलाई मैले देखाउन लागिरहेको छु।
यहाँनिर देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, निकै राम्ररी यहाँ उहाँहरूले चाहिँ यहाँ सपोर्ट गर्नुभएको छ।
पुनः लाग्यो अब हामीलाई 3 पिसले एक मालाले पुग्छ भन्ने खबर आएको छ व्यापारीबाट है।
यो दृश्य पनि हजुरहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस्, हजुरहरूले कति माला जति आज लाउनु भयो?
हामीले कति 16 माला जति लगाइसक्यौँ होला होइन दाइ?
16 माला
16 माला लगायौँ होइन? कति हुँदैछ?
यो त 17 माला भयो।
होइन, अहिले लगाइसकेको चाहिँ 16 माला।
लगाइसक्नु भएको?
यो 47 ए
अघि 45 थियो।
45 3 होइन, 45 अघि 3 भएन,
अँ
47।
अब चेप अनि त्यो उयसमा चेपेर यहाँ तल छ रोकिरहेको थियो, त्यो चलाइदियो।
47।
म भन्छु अनि अझै गे रोकिराख्न थिएँ।
ए ल, हामी तपाईँहरूलाई देखाइरहेको छु। उहाँहरूले यसरी चाहिँ पाइप जोड्दै हुनुहुन्छ र यसको दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। आज त यसो तलतिरबाट आउँदाखेरि पनि पाइपहरू जहीँ तहीँ थुप्रिएको ल्याउनु भएको देखियो। पाइप अलिकति अपुग भएर हजुरहरूले ल्याउनु भयो?
हजुर हजुर, पाइप नपुगेर अस्ति कटरेमा झारेको थियो, त्यहाँ फेरि झारेको आज।
ए
यताको पाइप सब त्यता लगाइयो नि त, अब
ए यता माथितिर।
कहाँ थिचेको थिइनँ मैले,
त्यसलाई अब यता लाउनु पर्ने।
ए
यहाँ मात्रै मैले चलाएको, मात्रै।
दर्शक महानुभावहरू, यसरी उहाँहरूले चाहिँ सम्पूर्ण दर्शक महानुभावहरू, आज यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु, जुन चाहिँ आज यो टुचन बगुवामा विगत 3 दिनदेखि उहाँहरू लगातार रूपमा यहाँ काम गरिरहनु भएको थियो। आज भने उहाँहरूले फाइनल्ली कम्प्लिट गर्नुभएको छ। दर्शक महानुभावहरू, उहाँहरूले धरानमा पानी पुर्याउनका लागि जङ्गलको बास बस्दै भए तापनि उहाँहरूले यो टुचन तान्ने काम एकदमै जोखिम काम हो, जुन काम चाहिँ आज उहाँहरूले पुरा गर्नुभएको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। दर्शक महानुभावहरू, यो लगभग 300 मिटरको हाराहारीमा रहेको यो टुचन मार्फत चाहिँ पाइप तानिएको थियो, जुन चाहिँ उहाँहरूले आज मात्र सक्नुभएको छ।
काम आज यति नै समाप्त गरियो है।
3 दिनदेखि लगातार उहाँहरूले गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु।
आजलाई हामी छुट्टी हामी है, 5:15 पनि भइसकेको छ हामी।
यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, र उहाँहरू यसरी हिँड्दै हुनुहुन्छ। नमस्कार भाइ, हजुरहरूले आज कति समय जति लाग्यो हजुर टुचन?
हजुर नमस्कार दादा।
आज पाइप हिजोदेखि तान्नुभयो हजुरहरूले?
हजुर हामी बिहानदेखि नै।
बिहानदेखि?
हजुर बिहान 7 बजीदेखि।
बिहान कति बजीदेखि लाग्नुभयो? 7 बजीदेखि निरन्तर लागेको लागेको हुनुहुन्छ।
हजुर हजुर निरन्तर।
भनेपछि खोलातिर यसो आउँदाखेरि पाइपहरू टुचनहरू पनि त्यहाँ चाहिँ झारेको देखियो।
हजुर
त्यतातिर पनि कोही खट्नुभयो अथवा उताबाट खट्दै एकैचोटि गर्नुभयो के छ हजुरहरूको आज?
खट्नुभयो उता कटरतिर पाइपहरू थियो, अनि त्यहाँ दिउँसो जानुभयो खाना खायो अनि हामी यता गऱ्यौँ, अनि अरूले ल्याउनु भयो।
ए, यता चाहिँ कतिजना गर्नुभयो हजुर?
यता हामी थियौँ त्यही 8 जना जति।
8जना। जस आज हजुरहरूले जुन यो बगुवाको टुचन चाहिँ लगाएर पाइप तानेर समाप्त गर्नुभएको छ होइन, निकै खुसी हुनुहुन्छ होइन त?
हजुर हजुर एकदम।
यो जति पनि कोकहा भाग 2 को अथवा 1 को यो सबैभन्दा लामो टुचन नै मान्नुपर्छ बगुवाको।
हजुर हजुर हजुर
यहाँहरूले जस महत्त्वपूर्ण आफ्नो भनाइ राखिदिनु भयो, त्यसैले धन्यवाद छ हजुरलाई।
हस् हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूले देखिरहनु भएको छ। यहाँ दुईवटा टुचन मार्फत पाइप तानिएको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहँदाखेरि हजुरहरूलाई चाहिँ वास्तवमा कस्तो अनुभव गरिरहनु भएको छ? जुन चाहिँ मेयर हर्क साम्पाङको संयोजनमा कोकहा भाग 1 देखि लिएर कोकहा भाग 2 सम्मको कामहरू यहाँ भइरहेका छन्। दर्शक महानुभावहरू, यो दृश्य मैले देखाइरहेको छु। म यो ठ्याक्कै दायाँपट्टिबाट यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी जुन चाहिँ हजुरहरूले हेरिरहनु भएको छ, मैले हजुरहरूलाई यो दृश्य देखाइरहेको छु। यसै गरी यहाँ हेर्नुहोस्, यो टुचनको अर्को तल्लोपट्टिको टुचनलाई चाहिँ विशेष गरेर यसरी तल्लो सखुवामा एट्याच गरिएको छ। यो हामी तपाईँहरूलाई देखाइरहेका छौँ। जुन दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु, हजुरहरूले पनि हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, अत्यन्तै हजुरहरूले मन पराइदिनु भएर हेरिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले। यो विशेष गरेर आज चाहिँ उहाँले यो टुचन बाँधेर सक्नुभएको छ। ल हेर्नुहोस्, हामी हजुरहरूलाई यो दृश्य देखाइरहेका छौँ। यसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो काम यसरी सक्नु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। परको टुचन भनेको कोकहा खोला भाग 1 हो भने वरको भनेको कोकहा खोला भाग 2 को हो दर्शक महानुभाव। अब हामी तपाईँहरूलाई वारीबाट चाहिँ अपडेट गराइसकेका छौँ भने अब हामीले तपाईँहरूलाई पारीबाट अपडेट गराउँदैछौँ दर्शक महानुभावहरू। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अघि मैले तपाईँहरूलाई यो पारी चाहिँ टुचन मार्फत पाइप यतातिर ठेल्दै गरेको दृश्य मैले हजुरहरूलाई देखाएको थिएँ भने म अहिले पल्लोपट्टिको डाँडामा रहेको छु दर्शक महानुभावहरू। हेर्नुहोस् दर्शक महानुभावहरू, अति नै कष्टसँगले उहाँहरूले टुचनहरू तान्नुभएको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी यहाँ पाइप तानेर ल्याइ पुर्याइएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, मैले यो दृश्य हजुरहरूलाई देखाउँदैछु। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी तानिएको छ आज जुन चाहिँ टुचन मार्फत पाइप। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। ठ्याक्कै यो तल्लो रुख निरीबाटै तानिएको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु दर्शक महानुभावहरूलाई। हेर्नुहोस्, यसरी तानिएको छ। अत्यन्तै कठिन काम उहाँहरूले गर्नुभएको छ। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको गत वर्ष नै तानिसकिएको दर्शक महानुभावहरू, त्यो जानकारी म तपाईँहरूलाई गराएँ। त्यसै गरी यो हजुरहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ आजै मात्र तानेर सकिएको छ जुन चाहिँ टुचन मार्फत पाइप, जुन दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। र हेर्नुहोस्, यो पारीसम्म टुचन तानिएको छ। उक्त दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु दर्शक महानुभावहरू। र यतिन्जेलसम्म हजुरहरूलाई मैले यो टुचन तानेको दृश्य र टुचनमा पाइप उता उता ठेलेको दृश्यहरू सबै देखाएँ र यो टुचन कम्प्लिट भएको अवस्था छ दर्शक महानुभावहरू। फेरि पनि यस्तै यस्तै भिडियो ल्याउने बाचा सहित दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हेरिदिनु भयो र हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक सेयर सब्सक्राइब गरिदिनु होस् भन्ने पूर्ण आशा। महानुभावहरू, हामीले तपाईँहरूलाई यो दायाँपट्टिको जुन चाहिँ टुचन मार्फत पाइप तानिएको भागको दृश्यहरू पनि हजुरहरूलाई देखायौँ। दर्शक महानुभावहरू, यसरी उहाँले तानेर लानुभएको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। भाग 1 र भाग 2 को दृश्य रहेको छ दर्शक महानुभावहरू भने यतापट्टि गएर पनि मैले उक्त दृश्यहरू देखाइसकेको छु दर्शक महानुभावहरू। र यहाँहरूले अहिलेसम्म साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ धारापानी अनलाइन मिडियाको तर्फबाट। साथै धारापानी अनलाइन मिडियालाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित यहाँहरूमाझ बिदा चाहन्छौँ। हस्त धन्यवाद।